त्यसै बेलामा फेरि श्रीमानलाई चाहिँ काठमाडौँ जानुपर्ने प्लेनबाट। बिहान 7 बजे फ्लाइट छ।
श्रीमान श्रीमतीको बोलचाल बन्द भयो।
अब भन्न सकेका छैन श्रीमतीलाई, बोलचाल छैन, एउटै बेडमा सुतेका छन्, ऊ उता फर्किया छ, ऊ उता फर्किया छ है।
कोल्ड फर्केका छन्।
अनि त्यसपछि श्रीमानले एउटा चुटकामा, एउटा कागजको चुटकामा लेखेर, बुढी म बिहान 7 बजे काठमाडौँ जाने हो, 5 बजे मलाई बिउझाइदिनु है डार्लिङ भनेर लेखेर यसो सारिदिएको छ, फकाउनलाई यसो सारिदिएको छ।
सुन्नु सुन्नु सुन्नु। अँ अँ
पछि श्रीमतीले पनि यसो खोलेर हेरिहालेछ। अनि हेरिसकेपछि अनि सुतिहाले।
चुपचाप सुते। बिहान त उठाइदिएन,
अनि बिहान त उठाइदिएन, बिहान 8 बजिसक्यो, अब सुतेकै छ।
सुतेकै छ।
पछि मनमा नै चाहिँ उसले गाली गर्न खोज्दैछ श्रीमतीलाई, यो काम नलाग्ने, यसले चाहिँ म बिहान उठाइदिएँ भनेर भनेको, त्यत्रो गरेको,
अँ
त्यो पनि टेरिन।
त्यो पनि टेरेन, यसले मलाई गन्दै गनेन भनेर मनमा नै उसले खेलाइरहेको छ। अनि बिस्तारा मिलाइरहेको छ। बिस्तारा मिलाउने क्रममा चाहिँ एउटा चुटका भेट्यो, त्यहाँ चाहिँ के लेखिएको थियो, बिहानको 5 बजिसक्यो, उठ्नुहोस् हजुर, तपाईँ जाने होइन भनेर लेखेको।
है, को पहिला पुग्ने?
ए प्लेनको रकेटको कम्पिटिसन भयो है सर?
भइसकेपछि रकेट त पहिला पुग्ने त भयो, फास्ट गयो, अनि प्लेन पछि पुग्यो। अनि बसेर उसलाई सोध्दै थियो अरे, है त यति छिटो कसरी पुग्यो? म पनि धेरै जोड त लगाएकै हो, 350, 400, 500 स्पिडमा पनि दौडेको दौडेकै हो, त्यही पनि सकिनँ त के हो यो रात भन भन्दा पुच्छरमा आगो लागेन अनि थाहा हुन्छ।
भनिन्छ अरे।
अँ त्यो त भर्खर सुनिसक्नु भयो नि। अँ
होइन, भन्नु न, भन्नु भन्नु न सर, हामी नसुन्ने पनि त छौँ।
भन्नु न एकचोटि।
ए नसुन्ने पनि हुनुहुन्छ है त। अनि कम्पिटिसन भइसकेपछि अब त्यहाँ सबभन्दा ठुलो भोकमरी भयो क्या। अनि कहाँ गर्ने कम्पिटिसन भन्दा सोमालियामा गरौँ भनेपछि कम्पिटिसन भयो। त्यसपछि गएर दौडायो बिरालाहरू प्रत्येक देशका, फर्स्ट सोमालियाको बिरालो आउँछ, खाना नपाएको ठाउँको। अनि अब सबै बिरालाहरूले ए हडताल हडताल गर्नु पऱ्यो यहाँ के हो भनिसकेपछि पहिला सोधौँ न के हो रात गएर सोध्यो अरे, तपाईँ फर्स्ट आउनको कारण के हो?
बिरालोका
तपाईँभन्दा खाना नपाएको भनेर हामीले दौड यहाँ राख्यौँ, तपाईँ नै फर्स्ट आउनुभयो, के हो रात भन्दा हुनु त म बाघ हुँ, खाना नपाएर बिरालो भएर दौडेर फर्स्ट आएँ भन्थ्यो अरे।
म भन्दिनँ जुन झारिदिन्छु तारा झारिदिन्छु। म भन्दिनँ जुन झारिदिन्छु तारा झारिदिन्छु, यो संसारमा के के छन् ती सारा झारिदिन्छु।
म भन्दिनँ,
म भन्दिनँ जुन झारिदिन्छु तारा झारिदिन्छु, यो संसारमा के के छन् ती सारा झारिदिन्छु। तिम्रो बाटो भिन्दै भइसक्यो, मेरो बाटो भिन्दै भइसक्यो। आलुदेखि तिम्रो बाटो भिन्दै भइसक्यो, मेरो बाटो भिन्दै भइसक्यो। म भन्दिनँ जुन झारिदिन्छु तारा झारिदिन्छु, यो संसारमा के के छन् ती सारा झारिदिन्छु। तिम्रो बाटो भिन्दै भइसक्यो, मेरो बाटो भिन्दै भइसक्यो। खबरदार आइन्दा मेरो पछि लाग्यो भने ती तिम्रा दारा झारिदिन्छु।
बङ्गारा झारिदिन्छु। वाह वाह वाह।
मेरो बारे दुई शब्द बोलिदियो, अन्धकारमा यी आँखा खोलिदियो। मेरो सर्वस्व मेरो गरिमा भन्नु नै तिमी हौ मेरो गरिमा, सजाएरै राखौँला तिमीलाई मुटुभरिमा। मेरो बारे दुई।
भए पनि ढुङ्गाको मन भनेर युट्युबमा सर्च गर्नुभयो भने यो गीत सुनिन्छ। मेरो शब्दमा रचित गीत हो। धन्यवाद।